2 इन्टु 2 कति हुन्छ? 2 इन्टु 2। मैले घामलाई ढुङ्गाले हान्न लाग्यो। ल चिया, ल ल ल ल ल ल ल। करेला मात्रै, फेरि यो चाहिँ आमाले बनाउनु भयो।
यो मैले बनाएको हो कि सिटी मात्रै ल्याइसक्यो आमाले।
तरकारी आउँछ, दाल आउँदैन कि मलाई त।
मोबाइलमा हेर न, थाहा हुन्छ नि त दाल कसरी पकाउने भनेर सर्च गर्छ।
ल ल ल।
ए, भोक लागिसक्यो के दिनी।
अनि मैले चाहिँ ओए नतर्स न फेरि। म्याक्सिमम 30 केजी, मिनिमम 10 के अरे 100 ग्राम भनेपछि 10 ग्राम कसरी नाप्न मिल्छ?
10 ग्राम हालेपछि थाहा भइहाल्छ नि।
गाइस, जम्प गर्छु अब। 3, 2, 1, गो। आयो आयो चिया आयो, चिया आयो, चिया आयो। So hey guys, good morning, welcome back to my new vlog. हजुरहरू सबजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। गाइज, म पनि एकदमै ठिक छु। आज उठ्न एकदम ढिलो भयो, आज शनिबार, त्यही भएर म 9 बजे उठेको। आमा घाँस काट्न जानुभयो अहिले। अब आमा आएपछि आमाको गाली खाइन्छ पक्का हो गाइज, पक्का। बुवा आउनुभयो गाइज, अल्बर्ट पनि आरदियाले कुरा लगाइदिन्छ आमालाई। अल्बर्ट पनि आज 8 बजे उठेको, फेरि गाडा निकाल्यो। अल्बर्ट कति बजे उठेको बुवा?
6 बजे उठेको।
मलाई 8 बजे जस्तै लाग्थ्यो। आमाले नभने फेरि म अहिले उठेको भनेर। यसले कुरा लगाइदिन्छ आमालाई।
ल अब तरकारीको पात काट्ने छ।
अब चिया खान पर्यो। हजुर चिया खाने कि नखाने?
खाने हो, आमाले खान्छ।
ए यहीँ हुनुहुन्छ आमा गाइज, यहीँ घरको यतापट्टि घाँस काट्दै हुनुहुन्छ। म यतापट्टि आयो भने देख्नुहुन्छ। आज आमाको गाली खाइन्छ बुवा।
किन?
ढिलो उठेर। अब आमा आउनुहुन्छ अनि चिया बनाउनु पर्यो। आमाले पनि सोध्छ चिया खानुहुन्छ कि भनेर। आमा, बुवा अनि म। अल्बर्टलाई दिन्न म, अल्बर्टले कुरा लगाइदिन्छ, अल्बर्टलाई दिनुहुन्न चिया। यसले पनि कुरा लाउँछ आमालाई।
लाउँछु।
लाउँछु अरे हेर्नु न, टिभी हेर्नु दिन्न म, कुरा लगाइछ भने। कुरा नलाइ त्यहाँ फेरि।
टिभी नहेरे पनि स्लाइम खेल्न सक्छु।
तैँले कुरा लगाइस् भने म तँलाई चिया दिन्न, अहिले भनिदिएँ मैले।
ओए, मेरो मोबाइल निकाल। एउटा भिडियो हेर्न छ।
कुन भिडियो?
म जे जे ल्याउँछु भन्छु त्यसले जे ल्याउने है।
के ल्याउने?
मैले जे जे भन्छु त्यही त्यही।
के भनेको मैले त बुझिनँ।
भन्न।
गाईलाई गर्मी भयो अरे, कसरी चिसो बनाउने भनेर अल्बर्टले होम रेमेडी हेर्न लाखा।
नुन, नुन, नुन। मिठा सोडा, मिठा सोडा।
मिठा सोडा? के हो मिठा सोडा भनेको?
मिठा धुप।
बेकिङ सोडा होला नि।
मिठा धुप।
थाहा छैन मलाई त्यो।
ल्याउन छिटो।
त आफै ल्या। 1520 लिटर पानी अरे। 20 लिटर पानी कहाँबाट ल्याउँछस्?
हामीले 25 लिटर खान्छ पानी।
गाई साँच्चै हो यो?
त्यो दुधलाई के भन्छ इङ्ग्लिसमा?
मिल्क।
होइन कि त्यो कचौरालाई?
Milk. Cow, cow.
Cow milk. How to growth cow milk.
How to growth cow milk अरे। यो लेखेको। अझै निन्द्रा जस्तै भयो गाइस, के भयो? आमा गाली खाइन्छ?
सक्कर भनेको के हो?
सक्कर भनेको मिश्री।
म किसान होइन, म किसान होइन।
गाइस, त्यहाँ माथि घाँस काटेको ठाउँमा आगो लाउने अरे, त्यही भएर अल्बर्टले प्लास्टिक मगायो मसँग। अब म प्लास्टिक लैजान्छु, उहीँ आमाको गाली खान सक्छ। हेरौँ अब। अल्बर्ट ला प्लास्टिक, त्यही आउने। बुवा चाहिँ आउनुहुन्छ, आमा र अल्बर्ट माथि। गाइस, गाली खाइन्छ अब पक्का। नजिक नजिक आएँ म। नभने अल्बर्ट फेरि आमालाई। अब त भाग्न पनि मिल्दैन, आधा बाटोसम्म आइसकेँ।
खोलाई।
ओइ, ओइ। खसो, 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 खसो। खसो, खसो। खसो, खसो, खसो।
केही त भन नि फोनमा।
बुवाले खसी त स्ट्यान्ड किन चाहिने अहिले? झन् चिप्लिन्छ यस्तो बाटोमा, झन् त चप्पल चिप्लेको चप्पल लाला।
ल प्लास्टिक।
आमाले दिनु।
ढुङ्गा रहेछ चिप्लिने।
उल्टो टी सर्ट लाहा।
पाक्यो पाक्यो।
के पाक्यो भन्नुभएको?
तरकारी।
तरकारी?
मैले त काटेर आएको पकाउने भनेर अरू कुरा चाहिँ थाहा भएन।
मलाई भन्नुहोस् त तैँले।
अहिले पकाउन भने होइन।
तरकारी बनाउने हो मैले। यहाँ चाहिँ आगो लाउने अरे, यति फोहोरहरू सब ढडाइदिने। यहाँ चिप्लिन्छ कि फेरि यहाँ नउभि
चिप्ले जाऊँ न तपाईँ।
हुन्छ गाइस, यस्तो भिरालो क्यामेरामा चाहिँ अलिक देखे होइन, तर रियलमा चाहिँ एकदम भिरालो छ।
क्यामेरामा देखाएको।
ए अरे देखियो नि क्यामेरामा।
कस्तो नदेखेको त नि यस्तो भिड। चप्पल चिप्ला नि।
त्यत्रो प्लास्टिक छ, बोरै लिएर आऊ भनेको मैले।
बोरै ल्याउनु जाने।
ल तैँले ल्याऊ, मैले ल्याएँ।
म यहाँ आमा सहयोग गर्नुपर्छ, यो माथिको सबै ल्याउनु।
म सहयोग गर्छु ल।
भाग्नु चुप लाएर
यहाँबाट भ्यू यस्तो देखिन्छ गाइस पुरै।
ल्याउने र नाटक भएको अब त
फेरि यत्रो बाटो जाऊ, उता घर जाऊ, प्लास्टिक खोज ल्याऊ।
बिहानबाट त्यत्रो घाँस ओसारिरहेको छु।
भयो जाम अब दिउँसो घाममा बाल्नु।
अहिले चाहिँ हरियो घाँसमा आगो बल्दैन।
इग्रो इग्रो।
के इग्रो?
इग्रो त हो।
घाँसको नाम इग्रो हो। अल्बर्टलाई सबै थाहा। अल्बर्टले गाई फार्म खोल्छ अरे, भैँसी फार्म।
के अरे? के अरे?
राम्रो त अनि गाई फार्म खोल्ने, भैँसी फार्म खोल्ने, दुध खाने, सबै काम राम्रो हो त।
के अरे? काम छैन मेरो। होइन।
किन होइन?
होइन मिन छैन।
म खोल्छु गाई फार्म।
खोल्ने नि त आफू त इर्सी छ।
गाई फार्म खोल्छु, भैँसी फार्म खोल्छु, अनि दुध खान्छु, घिउ खान्छु।
खोल्ने मेरो काम छैन के।
गाइज अहिलेसम्म कराउनु भएन आमाले, अब घर गएपछि के हुन्छ हेरौँ।
ताउ
आगो बाल्ने भनेको आगै बलेन, धुवा मात्रै उडेछ।
दिउँसो घाममा बालौँ।
चिसो त।
ठिक्क पारेछ। ल हिँड हिँड, घाँस ओसारौँ त अनि बाल्ल।
आमाले सोध्दा अल्बर्ट चिया खाने कि होइन? म पहिले चिया बनाउँछु अनि बल्ल तरकारी बनाउँछु। दुध चिया कि रातो चिया? गाइज जम्प गर्छु अब। 3 2 1 गो। ओए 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 ल ओए ओए ल घाम पनि लाग्यो अहिले, चर्को घाम लाग्यो बिहान बिहान। ल अल्बर्टले यत्रो घाँस ल्यायो गाइज। आमा पनि आउनुभयो, बुवा पनि आउनुभयो। अब 5 मिनटमा चिया रेडी हुन्छ। बुवा बुवा बुवा
5 मिनट छ त मैले पात काटिरहेको छु त।
होइन होइन, खाएर जानु हो।
काट्नु भनेर पो आएछ।
आराध्याले आज तरकारी बनाउनु लागि चाहिँ करेला भुट्न आउँछ? भुट्न
आउँछ।
कसले सिकायो?
सिकेको।
त्यहाँ युट्युबमा हेर्दै करेला कसरी बनाउने भन्दै।
आमा ठुली भएकाहरू सिक्नु पर्यो।
आयो आयो चिया आयो, चिया आयो, चिया आयो, बिस्कुट आयो, बिस्कुट आयो, चिया आयो, चिया आयो। ला चिया ला ल ल ल ल ल ल ल ल ल बुवा आउनु चिया खान। ल ल ल ल ल ल
ए
चिया ल चिया बुवा छिटो आउनु, चिसो हुन्छ फेरि। ल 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
ए नाटक भयो त।
ल ल ल ल ल ल ल ल ल ल।
ए भोक लागिसक्यो के दिनी।
हेर्दा कति चर्को घाम लाग्यो।
जान्नु म।
बुवा चिसो हुन्छ कि आउनु छिटो, पछि गरेर हुन्छ त्यो। यो तँलाई हट हट बुवालाई मलाई यो तँलाई थोरै हो, सानो मान्छे भएर धेरै खाने अरे। लिनुभयो हजुरले यो बिस्कुट नै खानु, मलाई नि त्यो बिस्कुट। मैले आमालाई एउटा दिएँ, अब यहाँ तिनवटा छ, दे मलाई एउटा। छिटो नै माखा आउँछ फेरि, कति धेरै माखा आएको भने चाहिँ।
विद्या बाबु मेरो मोबाइल खोज्छ
गाइस दुईजनाको कल भएको, आराध्या र अल्बर्टको।
त्यसलाई मोबाइलमा हेरेर पकाउन लाग्छ। यसले मलाई दाल पकाउन आउन अरे।
किन आउन भन्न मिल्दैन नि त।
होइन मलाई दाल अरू पकाउन आउँछ।
अहिले मोबाइलमा हेरे पनि थाहा हुने कुरो हो है अहिले त, जे कुरो पनि
होइन होइन तरकारी आउँछ, दाल आउँदैन कि मलाई।
मोबाइलमा हेर थाहा हुन्छ नि त, दाल कसरी पकाउने भनेर सर्च गर्छ आइहाल्छ। त्यस्तो कुरामा पनि आउँदैन भन्न मिल्छ अहिले, के कुरा आउँदैन।
गाइस मेरो टी सर्ट पनि उल्टो भएर चाहिँ बल्ल थाहा पाएको मैले।
जान भने के हो।
गाइस अल्बर्टले स्कुटरको चाबी लिएको थियो, मैले खोजिदिएको, माथि गयो अर्को चाबी लिन। ल मसँग हुन्छ यो चाबी। ओए, न, पानी फालेको। चाबी ल्याइस् अर्को? हो अर्को चाबी ल्याएछ गाइस।
मेरो चाबी हो, कसलाई दिनु?
ओए ओए गाइस लिएर गयो, खोसेर लिएर गयो। रोक तँलाई जसरी पनि भेटाउँछु एकछिनपछि रोक। गाइस आज अर्कै स्टाइलले भात खानु पऱ्यो। पहिले यसलाई यसरी हाल्ने। ए म गर्छु त्यो बिग्रिन्छ, बिग्रिन्छ क्या। हेर त कति राम्रो भयो मेरो।
त्यसरी हुँदै होइन, ढ्याप्प गर्ने हो, ढ्याप्प गर्ने हो कि पहिले हुँदैन अब तेरो। यो बन्न त बन्यो, तर मेरो जस्तै बनेन। हेर्दै मेरो कति गोलो बनेको।
बुवा खै?
बुवा दारी काट्न जानुभयो, दारी काट्न।
भात खाने दारी।
गाइस हेर्दै कति राम्रो भएको सबै।
कप खै त कप?
मेरो भएन।
कपमा सबैले दही लिने।
तेरो भात थोरै छ त, हेर्दै आरदिएको भात थोरै भएर मिल्दै मिल्दैन। आज तरकारी कसले बनाएको आज?
टावर। मैले।
आरदियाले बनाएको तरकारी करेला मात्रै। फेरि यो चाहिँ आमाले बनाउनु भएको।
यो मैले बनाएको हो कि सिटी मात्रै ल्याइसक्यो आमाले।
खान्छ?
सिटी र कुकरले लगाएको होला नि।
त्यो भए पनि त मैले बनाएको होइन।
गाइस खाना पनि आयो आज। यो के को तरकारी अरे?
तर रिस उठ्यो अरे।
यहाँ चाहिँ पुरानो भ्लग हेर्दै भात खान लाग्यो। हेर्दै गाइस पुरानो मैले कसरी बोल्थेँ।
ल ल ल ल ल ल।
मैले घामलाई ढुङ्गाले हान्न लाग्यो। यहाँ तल बसेर त्यहाँ पुगिन्छ।
नै।
गाइस खाना खाएर चाहिँ म 20 मिनट जति बसेँ। अब चाहिँ म भाँडा माझ्छु। एकदम धेरै छ होला भाँडा, निन्द्रा लाग्छ मलाई फेरि। गाइस भाँडा देखेर म त तर्सेँ, कति धेरै भाँडा हो। आइज माझ्न अल्बर्ट,
जाऊँ न तिमी।
भाँडा माझ्न आइज।
भोलि
गाइस भाँडा रिभिल गरौँ, 3 2 1 गो। हेर्नु त कति धेरै भाँडा, एक डोको भन्दा बढी छ यो। सबै माझ्नु पर्यो अब। गाइस अल्बर्टको नङ कति लामो भयो खुट्टाको,
नङ यति लामा लामा, आमा आमा कति फोहोर हो आमा।
काटेकै छैन अल्बर्टले, काटिहाल्छ अब।
मेरो पनि नङ फोहोर भयो।
आज र भोलि बिदा छ, मजाले नङ काटेर बस, नुहाएर बस। नुहाएकै छैन एक दुई हप्ता भइसक्यो, ननुहाएको एक दुई हप्ता भइसक्यो। गाइस बल्ल बल्ल भाँडा माझे सबै। यो चोकर लिएर गयो गाइस गाईलाई। यो चाहिँ राम्रो काम गर्छ, गाईलाई खाना दिइहाल्छ अल्बर्टले। गाइस मेरो लेख्ने काम कति धेरै छ आज, आज र भोलिमा सबै भ्याउनु पर्छ।
पानी
एकदम 100 पानाभन्दा बढी होला।
दाल तरकारी सबै फ्रिजमा राख्यौ?
हजुर
दाल तरकारी सबै फ्रिजमा राख, गर्मी छ।
गाइस साह्रै गर्मी भयो, अब चाहिँ चिसो पानीले नुहाउनु पर्यो। किन बोलाएको अल्बर्ट? बुवा के हो यो?
त्यो के हो त्यो गरम मिलेन त्यहाँ के भयो जोख्ने मिलेन खै यहाँनिर नपोख के नपोख खै।
के हो र बुवा, जिम्मु हो बुवा?
हो क्या तिम्रो यो मिलाएको काटा के भएको?
ग्रामै देखाउनु।
कति कति किलोको बनाउनु?
ग्राम देखाए।
ग्राम ग्राम।
म्याक्सिमम 30 केजी, मिनिमम 10 के अरे 100 ग्राम। भनेपछि 10 ग्राम कसरी नाप्न मिल्छ?
10 ग्राम हालेपछि थाहा भइहाल्छ नि। 10 ग्राम हाल्छ।
15 ग्राम हुन्छ?
70,000।
हुन्न।
100 ग्राम हो मिनिमम।
मिनिमम 100 ग्राम भनेपछि त।
सुरुवात 100 ग्रामको छ।
अब बुवाले 15 ग्राम ओइटी आउँदैन।
आउँदैन, 100 ग्राम पुग्न पर्छ, 100 ग्राम।
त्यहाँ अठिनै अठिन त्यहाँ।
ए यहाँ लेखेको छ
हो ल ठिक छ, 100 ग्रामै देखाउनु।
अनि 100 ग्राम पुग्न पर्छ अरे।
100 ग्राम जोख्ने अनि त्यहाँबाट त्यो भाग लाउने,
अनि 100 ग्रामको 100 ग्रामको भाग लगाइदिए हुन्छ।
त्यही भनेको मैले पनि। ल ल अफ गर्छ, अन गर्छ,
ठुलो प्लास्टिक।
100 ग्राम भनेको यति यति होला है।
अन गर्ने, अन गर पहिला।
म नुहाउने भनेको अहिलेसम्म नुहाएकै छैन। माथि मेरो कोठामा बत्ती बिग्रेको थियो, त्यो यस्तोमा हाल्ने बत्ती हुन्छ नि भित्तामा, पहेँलो बत्ती, नबलेको 3-4 महिना भइसक्यो। अनि आज नाङ्गो तार काटेर जोडेर टेप लाएर जुगाड गरेर बनाउन लाग्यो। बल्न त बल्यो, तर त्यसमा टेप लाउनु पर्छ, नत्र करेन्ट हान्छ। त्यो लाइट एकदम मनपर्छ मलाई। ए बल्ल बल्ल बनाएको मैले। यो त बलिरहेको छ। अनि यो हुन्छ नि यो भित्तामा पुरै यहाँदेखि उहीँसम्म छ, उहीँसम्म। यी दुईवटा नाङ्गो तार यसरी जोडेको मैले, यहाँ छोयो भने करेन्ट हान्छ गाइज, मान्छे मार्छ यसले। ल अहिलेको लागि टेस्टिङ गरौँ है गाइज। ओ ल बल्यो। अहिले यता झ्यालबाट उज्यालो आएर राम्रो देखियो होइन, अब पुरै अँध्यारो हुनुपर्छ गाइज, एकदम राम्रो देखिन्छ। अनि त्यही अहिले ग्लो गरेको है कसरी। गाइज म चाहिँ अघि नै नुहाएर एकछिन लेखेर बसेको, अब चाहिँ मकै खाने, उसिनेको मकै। यहाँ आमाले त मकै उसिन्नु भयो, अल्बर्टले खान लाग्छ। हेर्नु त गाइज उसिनेको मकै कति मिठो हुन्छ, झन् पिरोसँग त झन् मिठो हुन्छ।
यो नि खाने हो नि, यो नि
मैले बनाएको पिरो।
त्यो खोयो खाने होइन।
खाने, विदेशीहरूले खान्छ त्यो खाने।
मैले बनाएको पिरो। ए मैले पिरो बनाएको।
आजको खाजा एकदम मिठो भयो। अब चाहिँ एक कप चिया खासी बल्ल खाजा खाएको खा जस्तै हुन्छ। के गरेको अल्बर्ट?
यसले रिस उठाएको
कहाँ लाने यसलाई?
बनाउनु।
बनाउन। ल आधी ग्लास मिठो दुध चिया पनि रेडी भइसक्यो। अब चाहिँ म आनन्दले खान्छु शीतलमा बसेर।
यहीँ छ त यी जिम्मु, यो जिम्मु बेच्ने।
यसको कति हो बुवा? यसको मूल्य कति?
अब त्यहाँ निर्धारण गर्ने बजारमा बजार भाउ के छ बुझेर ल।
अनि अल्बर्ट किन जाने बुवाहरूसँग?
हिँडियो।
अल्बर्ट किन जाने हजुरसँग?
अल्बर्ट चाहिँ अब ऊ हो नि, के भन्छ हाम्रो यो एकाउन्टेन्ट हो नि, त्यो हिसाब किताब गर्ने।
अल्बर्टलाई हिसाब किताब गर्नै आउँदैन बुवा।
नआउनु
ल अल्बर्ट भन, 2 इन्टु 2 कति हुन्छ? 2 इन्टु 2।
4
अनि रोक्ने एकछिन, तँलाई सोधेको छैन। अनि 2 प्लस 2 कति हुन्छ?
4
अनि 3 इन्टु 3 कति हुन्छ?
6
अनि 3 प्लस 3 कति हुन्छ?
6
अनि 4 इन्टु 4 कति हुन्छ?
8
4 इन्टु 4, 4 इन्टु 4 8 हुन्छ अरे गाइज। यस्ता त छन् एकाउन्टेन्ट।
16 16
अनि 4 प्लस 4 कति हुन्छ?
4 into 4 16 हुन्छ।
4 plus 4
4 प्लस 4 कति हुन्छ?
4 plus 4 8।
Albert पछि आउनै पर्ने हो बुवासँग।
लाउनु पऱ्यो, एकाउन्टेन्ट हो के गर्ने?
बुवा सुपा यति राम्रोसँग रहेछ।
लौ लौ
मैले भनेको चिज ल्याइछ है।
अन्त गाइज अल्बर्टलाई पछि लाएर जानै पर्छ बुवासँग जहाँ जाँदा पनि।
मैले भनेको चिज।
अब अर्को पल्टबाट म जाने हो रोग।
बुवा, मैले भनेको चिज ल्याइछ है।
के ल्याउने?
केही होइन।
कति सरको घाम लाग्यो, अघि भर्खर नुहाएको, फेरि नुहाम जस्तो भयो मलाई त।
जान्न को को छिटो भाग्छ, को छिटो भाग्छ?
अब म पङ्खामा गएर बस्छु, पङ्खा लाउँछु अनि होमवर्क गर्न सुरु गर्छु फेरि।
3 2 1 गो। को छिटो भाग्छ?
म यहाँबाट उठेर फर्स्ट भइहाल्छु है। ल कति गर्मी भएको गाइज।
आमाले छुन पर्छ।
गाइज हेर्दा हेर्दा रात पनि परेछ। म अहिलेसम्म लेखेर बसेको 3-4 घन्टा मजाले लेखेँ मैले। अब चाहिँ धेरै बाँकी छैन, अलिकति बाँकी छ। खाना खाने बेला पनि भयो। ल खाना खान जाऊँ अब। यति छिटो अँध्यारो भइसक्यो गाइज, लेख्दा लेख्दै थाहा नपाएको मैले। गाइज आज त रातिमा चन्द्रमा पनि देखेछ।
गाइज एउटा कुरा भन्न चाहन्छु, त्यो भोटिङमा चाहिँ किन मेरो 18 आयो, दाइको चाहिँ 82 आयो। यो मलाई अलि कस्तो भयो कि यो भ्लगमै नाम जस्तो भयो, यस्तो भयो नि मलाई। त्यो मलाई जिताएर भने त म जम्मा 18% मेरो आफूको 82
गाइज मेरो भोट 80% भन्दा कटिसक्यो त्यो हिजोको भिडियोमा। अल्बर्टको भोट चाहिँ जम्मा कति कति अरे 18 हो कि 20% आहा।
18%।
अनि त्यही भएर अल्बर्ट एकदम रिसा। अहिले हेर्नु त मेरो पसिना आइसक्यो पुरै भाँडा माझ्ने बेलामा, गर्मी भएर। बिहान पनि त्यत्रो भाँडा माझेँ, आज पनि त्यत्रो भाँडा माझेँ, अहिले पनि पसिना हेर्नु त पुरै।
अनि म मेरो साथीहरूलाई स्पोन्सर दिन्छु भनिरहेको थिएँ त्यो मान्छेको। त्यो रिस उठ्यो नि पा भने उसलाई हानिदिन्छु।
ओए त्यस्तो नहुने, सरी भन् सबलाई, सरी सरी भन्, भन कि छिटो।
किन हान्ने सर भन्दैन। जबसम्म मेरो 100 आउन्न नत्र तबसम्म सरी भन्दैन।
त्यही भएर ड्रइङ राम्रो बनाउनुपर्छ, च्यालेन्जमा जित्नुपर्छ।
ड्रोइङ र स्विङ राम्रो बनाएको
सरी भन् पहिला। ल गाइज अल्बर्टले सरी भनेन, अल्बर्टको तर्फबाट मैले सरी भने हजुरहरूलाई।
के सरी के सरी मलाई के अरू सरी भन्नु
अनि किन सबले त भनिस्
कस्तो त भन्यो नि।
त अझै भन् त,
फेस टु फेस आउने, फेस टु फेस
के हो फेस टु फेस भनेको?
आँखा जुदाउने
ल
आफूले हानेको आफूले हानेको।
गाइज अल्बर्टलाई के गर्नुपर्छ मलाई थाहा छ। सरी है गाइज, बाघ आयो भने, बाघ आयो भने, बाघ आयो भने, ओए ओए ऊ भागेर गयो। झ्याउ गाइज एकदम छेरुवा छ अल्बर्ट। पसिना कति आएको मेरो, यी आइरहेछ अझै पनि। चिसो पानीले मुख धुन्छु अब। ल किचनको काम पनि सबै भ्याइयो। अनि मैले चाहिँ ओए नतर्स न फेरि, मैले मह पनि ल्याएको छु है। मैले राति सधैँ मह खान्छु 2 चम्चा। नभन्न आँखामा पऱ्यो, के गरेको?
या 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 गीत गाउँछु म या या
नचल नचल ल के गरेको? अझै लेख्ने हो मैले अब।
सुन साइली।
नरे के झिपझिप गरेको भनेको बत्ती अफ गरेर। ल बुवा पनि आउनुभयो। गर्मी भयो हजुरलाई?
म हो
अँ मह हो।
सबै एकैचोटि खाने हो,
अँ
त्यत्रो त खानु हुन्न नि।
गाइज अब चाहिँ म ब्रस गर्छु, भ्लग एडिट गर्छु अनि सुत्छु। हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। So bye guys, see you in next vlog, till then take care. Okay guys, bye bye guys.